गाइज मैले चाहिँ आज यति धेरै काम गरेँ कि होइन, त्यही पनि मेरो बुढीले अहिले छोडेर जान लाग्यो। यति 5 रुपियाँको चिजमा पनि अनि 1 रुपियाँ मिलाइदियो भन्नु त। अनि फाइनली पुग्यौँ होइन, देख्न सक्नुहुन्छ। सो हेलो एभ्रीवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, न्यू डे new blog.
सो सबैजनालाई आजको नयाँ भिडियोमा new day new Vlog.
अनि स्वागत छ सबैजनालाई होइन। सो मैले चाहिँ आजसम्म पनि कतिवटा भिडियो भयो भने नहेरेको क्या आम्मामा, तपाईँले पनि हेरिदिनु होला होइन। 300 प्लस भिडियो भइसक्यो रहेछ। मैले जम्मा हेर्ने भनेको बस पैसा कति आउँछ अनि भ्युज कति आउँछ त्यति मात्रै थियो हेर्ने भनेको। आज भिडियो हेरेको त आम्मा होसै उड्यो कि मेरो त 370 भन्दा नि माथि कति गइसकेको भिडियो आम्मा। सो मेरो बुढी चाहिँ के उता बजार जान्छु भन्दै थियो, होइन बुढी कहाँ हुन्छ त्यस्तो भिडियो बनाउँछ भोलि हाल्ने भ्लग छैन, हिँड बरु 10 रुपियाँको कुरकुरे खुवाउँछु बरु भनेर मैले फकाएर यता ल्याइहालेँ। जान्छु भनेर मुख फुल्लाएको थियो। अझै पनि बोल न केही, जहिले म मात्रै हो।
बोल्ने के बोल्ने हो, दिमाग खराब भइरहेछ।
सिन्दुर खै?
आज दिउँसो गर्मी थाहै होला, अघिल्लो भिडियोमा छ हो नै गाइस। अहिले चाहिँ हेर्दा यस्तो शीतल छ, आहा कति शीतल भयो होला जस्तो, तर छैन हेर्ने मान्छे। यस्तो गर्मी भएको छ। म अघि भर्खरै नुहाएको, नुहाएर जस्ट बाहिर निस्क्यो, त्यही पनि तप तप पसिना। यस्तो ठाउँमा कोही बस्छ?
कहाँ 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 कहाँबाट सबैभन्दा धेरै पसिना कहाँबाट आउँछ?
बस्दैन। अब म कहाँ जाम के? निधारबाट कहाँबाट?
होइन, ढाडबाट आउँछ। यस्तै ढाड थाम्नुपर्छ, पुरै भिजे हुन्छ, ढाडबाट आउँछ। सो गाइज अहिले चाहिँ बेलुका पनि भइसक्यो होइन, के भन्छ इभिनिङ। सो हाम्रो घर चाहिँ यही हो होइन। 300वटा भिडियो प्लस, 300 भिडियो प्लस भइसक्यो रहेछ होइन। प्लिज चेकआउट गरिदिनु होला।
घर त चिनिसक्नु होला।
हाम्रो घर पनि हरेक भिडियोमा देखाएको हुन्छु, पक्कै पनि घर पनि याद भइसक्यो होला तपाईँहरूलाई। अब चाहिँ म मेरो बुढीलाई जान दिन्न कि, तर म खाना पकाउन लगाउँछु, जान चाहिँ दिन्न, म कदापि जान दिन्न, खाना पकाउन लगाउँछु। ओके,
म खाना बनाउनु
रोटी हाल्न छ कि टाइम लाग्छ कि, हिँड हिँड हिँड, पकाउन पर्छ कि। अब फेरि खाना पकाउनलाई 20 रुपियाँ हेर्नु, ओके अन क्यामेरा भने पनि अब मान्छेले नराम्रो मान्छन् भनेर अफ क्यामेरा क्या बन्द गरेर ल ल म हालिदिन्न नि त, भन न भन, जान्छु किन, कुरकुरे खुवाउँछु त्यहीँ नजाऊ न।
बन्द गर न पहिला, जान्छु तिम्रो कुरकुरे त्यसले मलाई के के खुवाउँछ,
मलाई पनि ल्याइदेऊ है त, के ल्याइदिन्छौ?
त्यसले जे खुवाउँछ त्यही यस्तो खान्छु यस्तो खान्छु।
आम्मा एक्लै गए पनि रेडबुल खाएर आउँछ नि यसले त। पहिलो दिनमा सुनाए पनि किन ल्याइदिनस् रिसाउँछ भनेर दोस्रो दिनमा भन्छ कि हिजो मैले रेडबुल खाएको थिएँ, यो खाएको थिएँ, त्यो खाएको थिएँ, तर दिने होइन, फेरि दिने बानी ल्याइदिने बानी केही छैन। फेरि ऊ हातैभरि माटो हो, खेत जोतेर आयो होला जस्तो, फेरि यो चकचक गरेर खेलेको हो, फेरि खेत जोतेको होइन।
होइन बारे गोरेको घाँस गोरेको
नङ हेर न नङ। ल ल ल ओके ओके। गाइज मैले चाहिँ आज यति धेरै काम गरेँ कि होइन, त्यही पनि मेरो बुढीले अहिले छोडेर जान लाग्यो। यति धेरै फुल फ्यामिली होइन, हाफ फ्यामिली हो, म मात्रै हो, half family हो, म मात्रै हो होइन।
फुल फ्यामिली है। No no no, full family गरेको
यता यता सबै गरेँ होइन। मेरो बुढी चाहिँ मजाले बसिरहेको थिएँ, बस कुटो कोट्याइरहेको थिएँ बिहान, त्यो प्याज उखले बिहान र हिजो लगाएर दुईजना मिलेर मिलेर गरेको भए हिजै आजै भन्न आउँछ, हिजो बेलुकै भइहाल्थ्यो होला, तर गरेन। चल्ला खोल्थ्यो चल्ला खोल्थ्यो, गाविस जाने भनेको छ, ऊ के हुने हो, म खाना पकाउने पक्कै पनि मै होला। तर गाइज जसरी भयो भने भिडियो चाहिँ प्लिज चेकआउट गरिदिनु होला, अनि यो भिडियोलाई पनि लास्टसम्म हेरेर कमेन्ट गरिदिनु होला होइन। ल okay, all right, good morning everyone, good morning होइन। फेरि आज फेरि नयाँ ठाउँमा जाँदैछौँ हामी होइन। हेर्नु होला भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, यहाँसम्म त हेरिराख्नु भएको छ होला, लास्टसम्म हेर्नु होला। राति मेरो बुढीले मलाई यस्तो न्युज दियो कता रुपैडिया जाने भनेर, हामीलाई केही सामान लिनु पऱ्यो, अलिकति पनि केही लिनु पऱ्यो भने सिधै जाने भनेको रुपैडिया नै हो होइन। त्यही भएर आज पनि हामी जाँदैछौँ। मैले त सोचेको थिएँ तिनीहरू ड्युटी जाने होला नि, म त घरै बस्ने होला भन्ने सोचेको थिएँ। मेरो बुढीले त मलाई जाने छिटो तयार हौ जाने हो भनेर भन्नलाई, अनि त्यही भएर हामी चाहिँ अहिले तयार त के हुन्थ्यो र, म चप्पल लाएको छु त्यही चुट्न लागेको यति बच्यो। अनि त्यही कपडा मलाई लाउनु पनि छैन, म धेरैचोटि यस्तै गइसकेँ, त्यही भएर मलाई यस्तै जान केही लाग्दैन होइन।
रुपैडिया तर केही लाउन पनि पर्दैन क्या।
त्यहाँ बरु नेपालगञ्ज बागेश्वरी कोलपुरतिर जानु पऱ्यो भनेपछि हो अलिकति, नत्र मलाई त्यो रुपैडिया जानलाई केही आइतबार चाहिन्न। खुट्टै जान्छ त्यो अटोबाट झर्नु हुन्न, त्यो माग्ने केटाकेटी के काम गर्न सक्ने हुन्छन्, फेरि 15-16 वर्षको खुट्टा समाउन आउँछन् के पुरै दाइ दाइ भन्दै, आफै भिखारी हुन्छ त्यहाँ, अटोको भयो अटोको भाडा 10 रुपियाँ भए पनि मरि मरि घटाएर गएको हुन्छ होइन, दाइ दाइ भन्दै खुट्टा तान्न आउँछन्। अब के भन्ने अब,
अझ अर्को त्यो रिक्सावाला
मेरो बुढीको खुट्टा समाउन आयो भने त चिच्याइदिन्छ यो त डराएर। यो त बानी परिसक्यो, एक्लै पनि गइहाल्छ होइन, नत्र उस्तै बाहिरबाट आएका उता जानु पऱ्यो भने एक्लै जान डराउँछन्, यो त गइहाल्छ, यसलाई बानी परिसक्यो, यो धेरैचोटि गइसक्यो। सो हामी चाहिँ अहिले यहीँ वडा नम्बर 2 को गाविस पुग्न लाग्यौँ होइन।
मेरो बुढी जस्ट पछाडि नै छ, कुर्ता सुरुवाल लगाएर। मैले त केही लगाएन, मैले त नर्मल जस्तो टोइलेट जाँदा जस्तो लगाउँथेँ त्यस्तै लगाएर आएको छु होइन। ल सो गाइज फाइनली गएर सामान पनि ल्यायौँ होइन। मेरो बुढी कट्टै तरबुजा लिएर आएको, बाटोमा ओइरीको ध्यान छैन, फेरि खाली प्लास्टिक बोकेर हिँडिरहेको कि बाटोमा ओइरिसक्यो, खाली प्लास्टिक बोकेर हिँडिरहेको। म पछाडि नभएको भए त्यो उतै छुटाउँथेँ मेरो बुढीले। ऊ एउटा डिउ लिएर आएको चाहिँ 130 रुपियाँको, त्यही पनि मिलाइदेऊ न घरे कि, अब रेटै त्यही हो, के मिलाइदियोस् कि, जेमा पनि मिलाउने कुरामा मिलाउने, जतिको त्यति दिएर आउँछ।
नै मिलाए पनि नमिलाए पनि मिलाइदेऊ न भनेर त भन्ने नै हो कि एकचोटि नभने त।
अनि 5 रुपियाँको चिजमा पनि अनि 1 रुपियाँ मिलाइदेऊ भन्नु त। अनि हामी चाहिँ फाइनली पुगेर नै आयौँ होइन। आम्मामा त्यहाँ
उता हेर न पुलिसले लट्ठी ल्याएर
कसरी भनौँ कि यहाँ कति भिड हुन्छ के हुन्छ भनेर। 90% मार्केट पुरै नेपालीले चलेको छ। यहाँ अटोमा ल्याएर राखिदियो, थाकेँ त्यो थच्च बसेको, तातो रहेछ, चलेर यस्तरी उड्नै बनाइदियो।
उता हेर कसरी अटोमा हाने त्यो पुलिसले।
हान्छ कि सशस्त्र हरामी हुन्छ यताको। ल गाइस अब यहाँबाट हामी जान्छौँ नेपालगञ्ज त्रिभुवन चोक जान्छौँ होइन, गणेशमान चोक जान्छौँ।
त्रिभुवन चोक।
अनि त्यहाँदेखि फेरि सिधै रिमझिम, रिमझिमबाट घर। ल घर गएर तातो डिउ हान्ने हो केही नभए पनि। सो अलराइट गाइज फाइनली पुग्यौँ होइन। देख्न सक्नुहुन्छ गर्मी आम्मामा के बानेको यस्तो। सो फाइनली पुग्यौँ होइन, बलगा पुग्यौँ। पैसा पनि सब सुहा भयो, चप्पल किनौँला भनेको त्यही पैसा पनि बचेन कि। मेरो बुढीलाई केही नखुवाएर ल्याएँ कि मैले, मोमो खुवायो खाम्ला भनेर फकाइ फकाइ बसालेको छु अहिले। अनि फेरि 100 रुपियाँ दिन पऱ्यो, एक्लै खान मान्दैन फेरि, योसँग मैले पनि खान पऱ्यो। यसले जति खान्छ मैले पनि त्यति खान पऱ्यो, नत्र खाँदैन फेरि, जसरी भए नि खानै पऱ्यो। त्यही भएर अहिले चाहिँ भोक लागेन, पहिला त खाना खाने, यति यसलाई खुवाउने नै भयो भने अलि पछि लगेर जान पर्ला। पुग्यौँ बल्ल बल्लका, एउटा हात दुईवटा हात गर्दा गर्दै हात दुखेछ यहाँमा। गाइस त्यस्तो आज निन्द्रा नपुगेको त 4 घन्टा सुतेको, आएदेखि सुत्न पनि पाएन, बत्ती पनि छैन, केही पनि छैन। गर्मीमा त्यस्तै यस्तै गर्दै बस्नु पर्यो। बुढीले 50 चोटि हम्काउँछ, म 50 चोटि हम्काउँछु, त्यस्तै गरी बस्नु परेछ आज। सो घाम पनि उताबाट लागिरहेको कि यार, अहिले त यस्तो फोकसै दिन्न फेरि। सो अहिले चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि मेरो बुढीले आज पार्टी यो पार्टी भन्दै यस्तै आयो क्या, अब केही खुसीको कुरा थाहा पाउने हुने यस्तै गरी आउँछ। पार्टी पार्टी भन्नलाई मैले त के को पार्टी रहेछ भनेको त खसीको मासु अरे, लिन जाने पनि खजुरा फेरि। सो त्यही अब हामी चाहिँ लिएर आउँछौँ होइन, मेरो बुढी मात्रै जान्छ, म चाहिँ त्यहाँसम्म छोड्न जान लाग्यो। सो भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, अनि फेरि अर्को भ्लग चालु गर्नुपर्ने हुन्छ घर गएर। So thank you for watching guys, भेटौँला नेक्स्ट भिडियोमा। Okay, love you all.